गुरुआमा खुट्टा।
गुरुआमा भन्छ कि गुरुआमा भन्छ हौ?
होइन, गुरुआमा भनेको।
ओ, यहाँ अलिक फेद फेद समेत।
हुन्छ सर, खुट्टा।
अब यहाँदेखिको पुस्दै गएको मान्छे सिधै त्यहाँ पुग्यो, यताबाट मिलाएर पुस्नु पर्यो नि घर पुस्दा त।
हुन्छ गुरुआमा।
थाङ्नाले हातले पुस्नु भन्छु, भुँडी यत्रो बोकेर के गरेको गरेको लट्ठी हल्लाउँदै।
ओ, त्यसलाई एकैछिन पकडा न।
किन?
त्यत्रो मोटो जिउ भएर सानो दल्छ त्यसले। खै भाइ न्याउदी। आमा, यतिको छ नि त यो।
अँगालोका वर्षा हे मेरा सामी।
सामे। यसलाई त छाडेको बिमार छ है।
होइन,
ए, नगरे नगरे त्यस्तो।
कुन अस्ति त्यो छाडे?
सामे सर।
लुकेका नै साला।
सरले कम्ती हँसाउँदैन मलाई त। माया पनि माया गर्छ है सरले चाहिँ। म्याडम त के हो, मभन्दा ठुलो जिउ बोकेर।
भाइ।
हजुर सर। किन हजुर?
लट्ठी चाहिँ किन बोकेर?
कुकुर छ नि सर।
ए, सरी सरी, भोलिमै सरी। नमस्ते।
ऊ दुधवाला आएछ सर। सर, सरी।
साथी हो मेरो।
होइन, म त त्यस हाम्रो गाउँमा यस्तै थियो दुधवाला। सरी सरी सर, खुट्टा पाउ पऱ्यो, सरी सरी।
नबोले, जान्दा नबोले।
सर, कहिले बोल्दै मैले।
ओइ, आइज न हौ यता। नानीसँग एक्लै के गर्दा बसिरहेको छु? आइज आइज आइज, मलाई सपना आएको थियो राति, आज मलाई मिठो मिठो खाना बनाएर दिन्छ भनेर।
ए, एकछिन होस् न, उयो चप्ली खोलिदिनुहोस् न। भर्खर कोचाएर है सर, अब गुरुआमा छुच्ची छ है।
साथीले के भन्छ?
चिया खानुहुने? सर, ऊ चिया खानुहुने?
चिया नखाने, चिया पिउने, लिएर आइज। खाइदिउँ एउटा।
दुधको कि चिनीको? दुइटै छैन भनेर भन्ने चाहिँ खासको फिका चिया नुनको मिठो बनाइदिन्छु मरि झारेर।
कहाँ कसैलाई बनायो नि तँ जस्तै फेरि राम्रो बनाए अलिकति। ओइ कोत्रे, आम्बो भाइ, तँ पुल खेल्नु आउँछ?
स्नुकर।
खेलिदिउँ न हामी पनि।
त्यतिकै बस्नु न, यस्तो यस्तो गरेर बस्नु त, स्नुक हेर्नु न, स्नुक।
आच्छा, त हौडे रहेछ, त्यसैले नडे नि यहाँ, यहाँ, यहाँ। अब त्यहाँ बस्नु, त्यहाँ त।
तपाईँको हात भएन नि, यो सिधा हुनु पर्यो नि।
पहिला त्यो आँखा गरेर त्यहाँ राख्न। अरे झन्डै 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 झन्डै। ए,
म होइन सर।
राति सपना।
हुन्छ, बस्नु न तपाईँहरू, म चिया लगाइदिइहाल्छु।
के भयो तँ चाहिँ फेरि? बिर्सै जस्तो आज बुढीसँग झगडा परिस्। आइज बस।
ओइ, अलिक चाहिने सम्हालै।
मैले त्यही भनेको, अलिकति काम गर्ने त काम गर्ने जस्तो राख्न अलिकति यस्तो खालको।
ओइ, म बस भन। नानी रोएर हौ, चिया दिँदै गर्छ होला।
आम्बो, कस्तो भागिदिएको आम्मामा, साथी त आउनै हुँदैन है, भागिहाल्छ। बुढो आम्मामा, के हो?
को आएछ नि यो? लुते पो आएको रहेछ त हौ।
आम्मामा, म पनि कहाँ गएको रहेछ भनेको, यो कोत्रे त कहाँ गएको रहेछ? यहाँ बस्छ। यहाँ हेर त ओइ, यो के हो यो? मग चाहिँ दुधको फाँचो, यहाँनिर यहाँ गाईको दुधको फाँचो जस्तो छ, तर के हो फिक्का चिया दिएर?
अनुहार हेर, त्यो दुधको बनाउँछ जस्तो छ। ब्ल्याक टी हो यो, म्याडम अञ्जलीको चोइस हो। कालो जिरा हो यो सानोतिनो।
ले, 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 ले। के खुवाउँछस्? म त सपनामा पो भएको थियो त, मिठो मिठो खुवाउँछ। के भयो तँ त आम्मामा सुत्के।
के गरेको तैँले?
ए, गुरुआमाले महिना दिन चलाउनु भनेको छ अन्त। यो त महिना दिन मन पाउँछ नि। गुरुआमा, गुरुआमा, बोलाउनु हुँदैछ तपाईँलाई। गुरुआमा, बोलाउनु हुँदैछ तपाईँलाई सरले। तर सुन्नु त, त्यो सरको साथी आएको रहेछ, त्यो एक वर्षदेखि भोकै बसेर आएको जस्तो लाग्यो। मासु त लुकाउनु पर्छ है। आज पुग्दैन।
मलाई चाहिँ चिया ल्याइदिनुहोस्।
फिक्का चिया हो, दुध लुकाएको मैले। खाप्जे पनि दिएको छुइनँ। मासु चाहिँ लुकाउनु, तपाईँ भन्नु ल मलाई, उयो च्यौ केला भनेर भन्नु ल। यता हौ म्याडम, यता।
रहेछ कि मासु बनाउनु काम छैन, मुन्टा बनाइदिए सब्जी होइन। अहिले चाहिँ पिकलसँग भात भुटिन पठाएँ, मलाई नबोलाइ अब।
सर।
भयो। यो फिक्का चिया मात्रै त मिठो भएन हौ।
खाना खानु खान्छ।
अब के भन्नु पर्दैन।
खानु पनि के हो?
गुरुआमा त आउनुहुन्न। यता स्यालेरी काट्छ पो त मेरो।
तैँले के गरेको?
आम्बो,
के गरेको ए? खानु पनि छैन।
त्यति त पाउनु भएछ नि त, मेरो भागबाटै खाएको सोच्नुहोस्। अब गुरुआमा आउनुहुन्न अरे। गुरुआमाले भनेको छ पिकलसँग भात भुटिदिनु अन्त पठाइदिनु भनेको छ।
खाँदिनँ म बरु गएको पिकलसँग भात खुवाउने भए।
घिउसँग त भुट्दैन।
अबुई कहाँ हुन्छ घिउ त नानीको। अबुई पिकलसँगै भुटिदिन्छु।
साला नानीको भन्दा।
ला पिकल पनि सकिएछ।
छैन केही पनि भन्न बरु।
यहाँ मासु छ त, मासु बनाइदे त।
मासु रहेछ त, मासु बना त।
सरले झुकाउनु भएको हो तपाईँलाई। यो मासु हो, च्याउ हो, च्याउ यी च्याउ।
होइन, फ्रेस पनि हुँदैन यार, कस्तो खालको केटा रहेछ।
चाबी पो कहाँ कहाँ रहेछ?
ल पर्खी ल, कम्प्लेन गरेर ननिकाली त भएन, भाउजू कहाँ गयो?
मासु त खिलाइदिउ म मेरो साथी जिक्युको त हौ।
पौडी खेल्न
नानी मासु खिलाउँदा के हुन्छ? 1 किलो मासु खिलाउँदा साह्रै कन्जुस पनि नगर, मरेर लानु के छ हौ?
यो भाउजू त रहेछ है।
होइन, साथीलाई मैले दिएको होइन, पोहोर पालि आउनु कति केजी मासु दिएको बिचरा, फर्स्ट टाइम घरमा आएको भनेर 2 केजी मासु, आलुदम, दाल साल सबै गरेर दिएको।
आम्बो क्या
2 केजी मासुको 4 पिस मात्रै हामीलाई उपार गएर देखेनस्?
खाओस् न अन्त, त्यति मासु खान्छ के तेरो पेट भर्छ?
कहिले कहिले दिएको मलाई 2 किलो मासु चाहिँ।
खाँदा त हुन्छ नि, घिच्नु पो भएन त। खाँदा त केही छैन, त्यसै घिचेर हुन्छ अर्को घरमा आएर?
अहिले बिस्तारै बोल, अहिले सबै सुन्छ कि बाहिरबाट।
सुनाउँछ मलाई पक्का।
बिस्तारै बोल है, बिस्तारै।
आम्बो यो ओभर गरिदिएको है यो चाहिँ आम्मा।
मलाई अहिले
खाँदिनँ बरु, इगोमै लाग्दियो मेरो त, खाँदिनँ।
दिमाग पो खराब गर्दो रहेछ हौ, राम्रै मान्छे मजाले बस्ने आयो बेलामा।
ए आम्मामामा, कहाँ गएको थिइस्?
हल्का बुढीसँग एक्सर्साइज दिएर आएको नि। मासु अब कति कति किलो चाहिँ मासु खान्छस्?
सर यता आउनु न।
हँ? के भयो?
त्यो एक्सन चाहिँ तपाईँ यतापट्टिबाट नगर्नु न, यहाँ छाप देखिरहेको छ तपाईँ झ्यापर फेरि है तपाईँले।
के देखेछ?
अस्ति मलाई त एक झ्यापरमा कति दुई यतापट्टि पनि छाप बस्यो।
साला साथीको घरमा भेट्नु पाएको त, त्यसको घरमा मासु खान नपाएको। लिटरली बर्गर पिज्जा खाने मान्छेलाई लोदर यस्तोहरू हुन्छ। सेल्फ रिस्पेक्ट भन्ने पनि छ नि हौ मेरो पनि अलिकति भए पनि। के सोचेको कस्तो छ त, कमजोर त कमजोरै भएको छु, मासु त खानै पर्ने।
अब के गर्ने कुरा मैले त्यो ताइक्वान्डो पनि खेलेको नि।
गएको म।
गएको बस्यो हुन्थ्यो, मैले मासु लिएर आएँ नि आर्मीको।
जानुभएको सर?
तेरो मासु खान नपाएको हो क्या?
ए म भोलिदिन्छु नि।
सधैँ के सुँगेको कुकुर जस्तो।
अम्बो होइन, म त ह्याप्पी दिने, कुकुर भन्दा डरलाग्दो हुन्छ। जानुभएको तपाईँ
यो एप्पल मैले कहाँबाट ल्याएको तँलाई याद छ?
मेरो फ्रिजबाट? ए गुरुआमाको फ्रिजबाट। ला
पाएको छ दैलो खोल्नु नजाने मान्छेहरू हटी।
हुन्छ, बिस्तारै जानुहोस्।
माथि लगाएर कुन कुकुर भन्नु को आयो फेरि? को आयो?
त्यही हो, रिसले एप्पल लाने रहेछ, मैले एउटा राखेको।
माथि त्यो एप्पल त खानु, जस्तो कुरामा त्यस्तै काम गर्ने हौ।